अब हाम्रो देशको कुरा गर्दाखेरि चाहिँ अब विपद त सबै किसिमको विपदबाट चाहिँ नेपाल अलिकति संवेदनशील रूपमा नै रहेको छ हैन। नेपालको कुरा गर्दाखेरि अब भूकम्पबाट पनि नेपाल प्रभावित नै हुने देखिन्छ। विश्वको सबै मुलुकहरूको कुरा गर्दा पनि नेपाल चाहिँ अलिकति बढी जोखिममै छ भने बाढी, पहिरो, डुबान, आगलागी लगायतका विपदबाट पनि नेपाल चाहिँ बढी प्रभावित हुने भइ पनि रहेको छ र हुने सम्भावना पनि त्यत्तिकै छ। विपदको विषयमा त पहिला पनि काम चाहिँ भइ नै रहेको हो, तर यसलाई अहिलेको नयाँ सरकार गठन भएपछि चाहिँ झन् यो विषयलाई चाहिँ नि प्राथमिकता दिएर यसलाई तीव्रताका साथ अगाडि लानको लागि चाहिँ गृहमन्त्रीज्यूले पनि हामीलाई निर्देशन पनि दिनुभएको छ भने अहिले शासकीय सुधारको विषयमा जुन यो सरकारको 100 दिने छ नि, 100 दिने कार्ययोजना, यसमा पनि विपदको क्षेत्रमा पनि सुधार गर्नुपर्ने विषयहरू उल्लेख गरिएका छन्। होइन, विपदका घटना पछिल्ला वर्ष घटेको भन्दा पनि यस्तो छ, अहिले कुनै कुनै इन्सिडेन्ट कुनै विपदको हेर्दाखेरि घटेको पनि छ भने कुनै बढेको पनि देखिन्छ। अहिले आएर सबै बढेको भन्न पर्ने अवस्था त छैन होइन। पहिलादेखि नै विपदका घटनाहरू हुने, क्षतिहरू हुने र त्यसलाई सकेसम्म न्यूनभन्दा न्यून गर्ने प्रयत्न चाहिँ हामीबाट सधैँ भएको नै छ। अब अहिले रिसेन्टली कुरा गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ वन डढेलो चाहिँ अलिकति घटेको देखिएको छ। किन भन्दा पोहोर चाहिँ नि यो सुक्खा सिजनमा पानी नै नपरेर बढी सुक्खा भयो होइन, हावाहुरी चल्ने सानो आगोको झिल्काले पनि धेरै आगलागी भएर क्षति भएको थियो भने यो वर्ष चाहिँ अहिलेको यो सिजनको कुरा गर्दा चाहिँ तुलनात्मक रूपमा अलिकति कम भएको छ, पानी पनि परिरह्यो नि त बेला बेला, त्यही भएर। अहिलेको चाहिँ अब आगलागीका पनि बढी देखिया छ होइन। आगलागीको घटनाहरू चाहिँ विशेष गरी तराई क्षेत्रहरूमा चाहिँ बढी देखिन्छ। अब वन डढेलोको आगलागी छुट्टै भयो भने अर्को साधारण हामीले घरतिरका होइन व्यक्तिलाई हुने क्षति, घरमा हुने क्षति, सम्पत्तिमा हुने क्षति पनि आगलागीको कारण पनि त्यो चाहिँ बढ्दै गइरहेको छ। अलिक बढी प्रभाव नै पार्दै गएको देखिन्छ। अहिले चाहिँ नि विपदको प्रकृति र प्रवृत्ति होइन अलिकति आवृत्तिमा पनि फेरबदल भइरहेको छ, पहिलाभन्दा अलिकति फरक छ। किन भन्दा पहिला चाहिँ हामीले हिउँदमा पनि यस्तो हिट वेभ भनेर धेरै गर्मी हुने होइन, अब कृषि जमिनमा कृषि बालीहरूमा नै असर पर्ने गरी नै तातो चाहिँ कम हुन्थ्यो पहिला भने त्यो तापक्रम एकदम बढ्दै गएको छ पोहोर परारदेखि नै। अब यो वर्ष पनि हिट वेभ सुरु हुन अब डिएचएमले भनेअनुसार त अब आजदेखि नै पनि होइन तराईका विभिन्न जिल्लाहरूमा त र अझ पहाडी कुनै जिल्लाहरूमा पनि छ भने त्यसै गरी बाढी पहिरोको केसमा पनि बाढी पनि हामीले फ्ल्यास फ्लडहरू जुन हामीले मनसुनमा मात्र नभइकन अन्य प्री मनसुनमा पनि र अन्य समयमा पनि आकस्मिक बहावहरू तुरुन्त बढ्ने र पानीको वर्षा पनि हामीले एस्टिमेट गरेको टाइमभन्दा अन्य समयमा पर्ने र मनसुनकै सिजनमा पनि पहिला हामीले जति अनुमान गर्छौँ त्योभन्दा फेरि वास्तवमा चाहिँ बढेर आउने होइन, त्यो खालको पनि जलवायु परिवर्तनकै कारणले पनि भएको छ। सबैभन्दा मैले यहाँले सोधे जस्तै सबैभन्दा पहिला चाहिँ यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन गर्नेलाई सहज हुनलाई चाहिँ जनमानसमा चाहिँ सचेतना नै हो सबैभन्दा महत्त्वपूर्ण कुरो होइन। माथि केन्द्रीय स्तरबाट हामीले गभर्मेन्ट संस्थाहरूले अब स्थानीय तह प्रोभिन्स लेभलले पनि गर्नुहुन्छ गर्न त होइन, तर त्यति मात्र विपद व्यवस्थापन जस्तो अलिकति जटिल र संवेदनशील विषय र यसले पार्ने व्यापकता जुन क्षतिको छ त्यसको कुरा गर्दाखेरि चाहिँ जनता समुदाय स्वयं आफै पनि स्वस्फूर्त रूपमा अगाडि बढ्नुपर्ने भएको भएर जनचेतना र अलिकति सचेत जनता हुनैपर्छ। त्यसको लागि हामीले कुन सिजनमा चाहिँ कस्तो खालको विपद आउँछ त्यही अनुसारले चाहिँ त्यही प्रकृतिका चाहिँ श्रव्य दृश्यहरू सामग्री निर्माण गर्ने र त्यो सिजनमा चाहिँ त्यही विभिन्न मिडियाहरू मार्फत होइन, सामाजिक सञ्जाल मार्फत, विभिन्न हाम्रा सरकारी निकायहरू मार्फत फ्लो गर्ने गरेका छौँ, जसले गर्दा चाहिँ जनताहरूलाई चाहिँ हाम्रो आम नागरिकहरूलाई चाहिँ अब कुन विपद आउने समय हो, के भइरहेछ, हामीले के गर्नुपर्छ, कसरी बस्न सकिन्छ भन्ने विषयहरू चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। कति पहिला विगतको तुलनामा त अहिले अलिक बढी नै भएको जस्तो देखिन्छ होइन। पहिला त हामी आफैले पनि यहाँहरूले पनि गर्नु अलिकति अनुभूति चाहिँ गर्नुभएको होला। हामीले सञ्चार माध्यम र सोसियल मिडियाहरूमा पनि पहिला विपदका कुराहरू कमै देख्थ्यौँ, कमै सुन्थ्यौँ होइन। अहिले चाहिँ त्यसमा सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्नेदेखि लिएर उहाँहरूले भ्यू गर्नेहरू पनि हाम्रै पनि विभिन्न सोसियल मिडियाहरू छन् होइन। अब फेसबुक छ, भाइबरहरू छ, युट्युब छ, टिकटक छ, यसमा पनि उहाँहरूले गरेको कमेन्ट र भ्युवर्स हेर्दाखेरि चाहिँ पहिलाको तुलनामा एकदमै बढ्दै गएको छ। र आज जेनरल पब्लिकहरूले पनि विपदको बारेमा चासो राख्ने, चनाखो हुने र सरकारी निकायबाट चाहिँ आधिकारिक सूचना आउँछ, हामीलाई चाहिँ अवेर बनाउँछ भनेर उहाँहरूले चाहिँ त्यो पनि अलिकति रेगुलरली हेर्ने ट्रेन्ड चाहिँ बढ्दै गएको छ। अहिले त सबै हामीले डिजिटलै युज गर्छौँ होइन। अब जस्तो अब हामीले यहाँ पत्र लेखेर अब पोस्ट बक्सबाट पठाउने भन्ने त त्यो त धेरै पुरानै भइसक्यो। अहिले हामीले जति गर्छौँ इन्टरनेटकै युज गरेर गर्छौँ होइन। मेल गर्नदेखि लिएर सामाजिक सञ्जाल सञ्चालन गर्नदेखि लिएर अब हामीले यता आम सञ्चार माध्यमहरूलाई दिने सूचनाहरू पनि जे जति छ त्यही बज्ने, बजाउने, प्रसारण गर्ने होइन वा प्रकाशित गर्ने होइन, पत्र पत्रिकाहरूमा आउने जे जति कुराहरू चाहिँ हामीले चाहिँ डिजिटल्ली नै गरेका छौँ। विकास निर्माणको क्रममा अहिले यहाँले क्वेसन गरेकै विषय पनि हाम्रो यो शासकीय सुधारको 100 दिनमा पनि त्यो एउटा कार्यक्रम पनि सरकारले राखेको छ। त्यसमा के छ भन्दा विकास निर्माण गर्दाखेरि चाहिँ विपद जोखिम न्यूनीकरणलाई चाहिँ त्योसँग चाहिँ अलाइन गर्ने होइन, त्यसलाई आबद्ध गर्ने विषयहरू, जस्तो एकातिर एउटा निकायले चाहिँ विकास निर्माण गर्दै जाने अनि फेरि अर्को निकायले चाहिँ त्यसबाटै सिर्जित हुने विपदका घटनाहरूको न्यूनीकरणमा काम गर्दै जाने गर्यो भने चाहिँ त्यो कहिले सकिँदैन र विकासका निर्माणको नाउँमा चाहिँ विपद निम्तिने पनि गर्छ। त्यही भएर हामीले जे जति विकास निर्माणका कामहरू गर्छौँ, विशेष गरी पूर्वाधार विकासका कुराहरूमा, डोजर लगाउने विषयहरूमा, EIA IE गर्ने विषयहरूमा पनि हामीले वातावरण संरक्षण गर्नलाई होइन, सडक निर्माण गर्दाखेरि पनि नभत्किने गरी, पछि पहिरो नजाने गरी त्यसरी बनाउनु पर्ने हुन्छ भने यो चाहिँ एकअर्काका परिपूरक हुन् होइन। जसरी मन लाग्यो त्यसरी अव्यवस्थित तरिकाले प्राविधिक रूपमा फिजिबल छ कि छैन नहेरिकन होइन, विपदको दृष्टिले सेन्सिटिभ नभइकन गरेका विकासहरूले चाहिँ पछि चाहिँ विपद निम्त्याउने भएको भएर सरकारको नीति पनि त्यही छ र हामीले पनि त्यही अनुसार नै काम गरिरहेका छौँ, नीति योजनाहरू बनाएका छौँ। यो चाहिँ खासै अवधारणा यो मैले भन्ने विषयभन्दा पनि यो त उता वातावरण मन्त्रालयबाट हेर्ने विषय भयो होइन। तैपनि मैले आफूलाई थाहा भएअनुसार चाहिँ मैले यस विषयमा के भन्छु भन्दा अब हामीले चाहिँ नि जे जसो कसरी विकास गर्नु पर्यो भन्दा वातावरणलाई चाहिँ ग्रिन राख्ने गरी, ग्रिनरी डेभलपमेन्ट भनेको चाहिँ वातावरणलाई पनि नोक्सान नगरिकन, एज अ कङ्क्रिट मात्र नगर्ने, कङ्क्रिट डेभलपमेन्ट मात्र नगरिकन कार्बन जसले चाहिँ बढी कार्बन उत्सर्जन गर्छ त्यस्ता विषयहरूलाई निरुत्साहित गर्ने गरी वातावरण, बोट बिरुवाहरू, अब जति ओभरअल हाम्रो इकोसिस्टममा भएका जे जति सिस्टमहरू छ होइन, वन्यजन्तुदेखि लिएर वनस्पतिदेखि लिएर मानव जीवनदेखि लिएर सबैलाई ब्यालेन्स गर्ने किसिमले विकास गर्ने भन्ने नै हो। र अहिलेको इन्टरनेसनल्ली प्रिन्सिपल अनुसार पनि त्यसलाई नै फोकस गरेको छ र हाम्रो देशले पनि विकासमा त्यो ग्रिनरी कन्सेप्टलाई चाहिँ लागू गरेको छ। अहिलेको अब यो टाइम भनेको चाहिँ अहिले प्री मनसुन होइन, मनसुन सुरु हुनुभन्दा केही समय अगाडिको अवधि हो यो। यसमा चाहिँ हामीले विशेष गरी मनसुन सुरु हुनुभन्दा अगाडि यो अवधिलाई चाहिँ बढी पूर्व तयारीमै लगाउनु पर्ने हुन्छ र हामीले सुरु पनि गरिसकेका छौँ। पूर्व तयारीको विषयमा कुरा गर्दै गर्दा सबैभन्दा पहिला चाहिँ हामीले एनुअली पहिला पनि बनाएका छौँ भने अहिले पनि त्यसलाई अझ परिष्कृत रूपमा मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना 2083 बनाउने क्रममा कार्यदल गठन भएर त्यो कामहरू सुरु भइसकेको छ। त्यसमा चाहिँ नि हामी विपदसँग सम्बद्ध सरकारी निकाय, गैर सरकारी संस्था, समुदाय सबै नै आबद्ध छौँ। र यसमा के कुन कुन निकायले कस्तो कस्तो जिम्मेवारी वहन गर्ने, पहिला तयारीमा के गर्ने, अब मनसुन भएर विपदै आइहाल्यो भने के गर्ने, रेस्पोन्समा के गर्ने होइन, पुनर्निर्माण र पुनर्स्थापनासम्मका सबै विपदका फेजहरूमा चाहिँ कुन कुन निकायहरू जिम्मेवार छन् र कसले कसरी गर्ने र कसले सहयोगी निकायको रूपमा कसले भूमिका खेल्ने भन्ने विषयहरू नै छन्। र अहिले यसै क्रममा चाहिँ हामीले कार्ययोजना बनाउँदै गर्दा विभिन्न निकायहरूबाट हामीले सुझावहरू सङ्कलन गर्ने काम भइरहेको छ। सबैबाट सबै निकायले दिइसकेपछि चाहिँ हामीले फाइनल्ली त्यसलाई गर्छौँ र त्योभन्दा अगाडि चाहिँ डिएचएमले चाहिँ जल तथा मौसम विज्ञान विभागले यो अवधि चाहिँ यो अवधिदेखि यो अवधिसम्म चाहिँ मनसुन समय हो भनेर उहाँहरूले फोरकास्ट गरिसकेपछि चाहिँ अनि त्यो कार्यान्वयन हुन्छ। त्यही हामीले योजना वार्षिक रूपमा बनाउँछौँ होइन, अब त्यसकै सेम त्यसलाई नै रिपिट गर्ने गरी त्यही पेसमा मात्र गऱ्यो भने चाहिँ हजुरले भने जस्तो हुन्छ होइन। तर हामीले पोहोरैदेखि नै अलिकति बढी अलिकति प्रोएक्टिभ किसिमले काम गरेका छौँ र पोहोरकै मनसुनको केसमा पनि हामीले पहिलाको वर्षहरूको तुलनामा केही क्षतिहरू न्यून गर्न पनि सफल भयौँ भन्न सकिन्छ। इलामको केसमा बाहेक होइन, इलामको केसमा चाहिँ अलिकति हामीले अनुमान गरे भन्दा र हामीले पहिरो जान्छ भन्ने ठाउँभन्दा अलिकति फरक ठाउँमा र रातिको समयमा गएको भएर हामीले गर्दा गर्दै पनि त्यो क्षति चाहिँ हाम्रो लागि पनि एकदम अलिकति दुःखदायी नै भएको अवस्था छ होइन। त्यो बाहेक अन्यको समग्र विश्लेषण गर्दाखेरि चाहिँ पोहोरको मनसुनमा हामीले गरेको पूर्व तयारी राम्रै छ भन्ने लाग्छ र अरू सम्बन्धित स्टेक होल्डरले पनि त्यो कुरा अनुभूत गर्नुभएको छ। र यो वर्ष पनि हामीले अझै पोहोरको भन्दा पनि राम्रो हुने गरी पोहोरमा हामीले मनसुन सिजन सुरु भएदेखि नै अलिकति जब 3 दिनको हामीले फोरकास्ट हुने बित्तिकै ठुलो पानी पर्छ, ठुलो भारी वर्षा हुन्छ र क्षति हुन सक्ने आङ्कलन हुँदै गर्दा हामीले मनसुन कमान्ड पोस्ट पनि इस्टाब्लिस गरेका छौँ। त्यसमा चाहिँ त्यही सुरक्षा निकाय, हामी प्राधिकरणका प्रमुख सर लगायत सम्बद्ध निकायहरू धेरै हुन्छौँ। हामीले रियल टाइम डेटा हेरेर कुन रिभर बेसिनहरूमा बढी होइन अलिकति बढी फ्लो हुन्छ पानीको होइन, रेड जोनमा पर्छ, कुन ओरेन्ज जोनमा पर्छ, अलर्ट हुने अवस्था छ कि छैन भनेर त्यो हेरेर हामीले विभिन्न माध्यमबाट चाहिँ जनतालाई सुसूचित गराइराख्यौँ होइन, नियमित रूपमा गरायौँ भने। अनि अर्को चाहिँ अब एसएमएसबाट मार्फत पनि जुन जुन एरियामा मान्छेहरू चाहिँ बढी प्रभावित हुनुहुन्छ, बाढी जाने सम्भावना छ, बढी पानी परेको छ, त्यो ठाउँका जनताहरूलाई चाहिँ हामीले एसएमएसबाट पनि अलर्ट मेसेजहरू पठायौँ र त्यसबाट पनि अलिकति राम्रो भएको छ भने यो वर्ष पनि त्यो कमान्ड पोस्ट जुन मनसुन कमान्ड पोस्टलाई चाहिँ एज it is त्योभन्दा अझ परिष्कृत रूपमा हामीले स्थापना गर्ने नै छौँ। र त्यो लगायत कार्ययोजना पनि पहिलाको रिभ्यू गरेर पहिला हाम्रो पोहोरको वर्षमा बनायौँ, के कस्ता कमी कमजोरी रहे होइन, एक्सन आफ्टर टास्क रिभ्यू पनि गर्नुपर्ने हुन्छ, त्यो रिभ्यू पनि हाम्रो भइरह, कुन कुन साइडमा चाहिँ हाम्रो अलिकति केही कमी कमजोरी रह्यो त्यसलाई चाहिँ यो वर्ष नदोहोरिने गरी फेरि हामी योजना बनाउँदैछौँ। पहिला त अब समग्र विपदकै घटनाको कुरा गर्दाखेरि चाहिँ यहाँहरूले सबै विपदका विषयमा आम जनसमुदायले, आम मानिसले चाहिँ नि विपदको बुझाइ चाहिँ एकदम सबभन्दा महत्त्वपूर्ण हुन्छ। विपद के हो, कसरी आउँछ, सामान्यभन्दा सामान्य अहिले हामीले स्कुल कलेज लेभलमा पनि पाठ्यक्रमहरू निर्माण गर्नलाई पनि हामीले काम गरिरहेका छौँ। त्यो गऱ्यो भने चाहिँ स्थानीय तहदेखि लिएर आम जनसमुदायले पनि, एज अ विद्यार्थीहरूले पनि र उहाँहरूले जान्नुभयो भने परिवारलाई पनि थाहा हुने विषय भयो होइन। त्यो विपद भनेको के हो, नेपालमा कस्ता कस्ता विपदको जोखिमबाट चाहिँ बढी नेपाल प्रभावित छ, जस्तो भूकम्प भने के हो, कसरी बस्ने, बाढी भने के हो, डुबान भने के हो, पहिरो के हो, आगलागी कसरी हुन्छ, बन्डल कसरी हुन्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयवस्तुहरू चाहिँ हामीले आधारभूत रूपमा जान्नुपर्ने हुन्छ। त्यो के कसरी जान्ने भन्ने कुरा मैले यो मिडिया मार्फत भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्राधिकरण जुन छ त्यसको वेबसाइटमा हामीले धेरै कुराहरू अध्ययन गर्न पाउँछौँ भने अहिले त प्राधिकरणको वेबसाइट मात्र पनि कतिको पहुँचमा नपुग्न सक्छ, थाहा नहुन सक्छ होइन। अहिले हामीले बढीभन्दा बढी सञ्चार माध्यमहरूबाट, सरकारी पनि निजी क्षेत्रका एफएम रेडियो मार्फत, स्थानीय एफएमहरूबाट पनि बजाइ पनि रहेका हुन्छौँ भने पत्र पत्रिका पनि आउँछ भने अहिले त सोसियल मिडियामा त धेरै मानिसहरूको पहुँच छ, हेर्नुहुन्छ। यहाँहरूले अरू इन्टरटेनमेन्टका विषयवस्तु हेर्दै गर्दा विपदका कुराहरू आउँदाखेरि पनि अलिकति ध्यान दिएर हेर्नुपर्छ भने सबैभन्दा मुख्य कुरा हुन्छ पूर्व तयारी र अलिकति चनाखो र सचेत चाहिँ सबैजना हुनु नै पर्छ। अब विश्व पृथ्वी दिवस भनेको हामीले पृथ्वीलाई जोगाउने होइन, ग्रिन राख्ने र यसलाई चाहिँ नि अलिकति नोक्सान नभइकन, यसलाई चाहिँ असर नपारिकन हामीले सबै जनसमुदायहरूले चाहिँ यसरी बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने हो। यसमा not only the human beings होइन, सबै प्लान्ट्सहरूको कुरा आउँछ, त्यसै गरी एनिमलहरूको कुरा आउँछ, बर्ड्सहरूको कुरा आउँछ। जति चाहिँ पृथ्वीमा जीवजन्तुहरू, हामी प्राणीहरू जति छौँ उहाँहरूको चाहिँ दिगो जीवन, स्वस्थ जीवनको लागि चाहिँ हामीले पृथ्वीलाई विनाश नगर्ने होइन, हरियाली जोगाउँदै विकास निर्माणका काम गर्दाखेरि पनि यसरी विनाश नहुने किसिमले गर्नु पर्यो र विपद नआउने किसिमले गर्नुपर्छ भन्ने पनि सन्देश दिन चाहन्छु।